This hiking, I think this hiking is like around 7,000 steps. And it was my last day. I didn't want to do any more steps.
नमस्कार साथीहरू, आज हामी यो काठमाडौँको सुप्रसिद्ध पछिल्लो समयमा हाइकिङ गर्नेहरूका लागि एउटा प्रख्यात ठाउँ काठमाडौँ यो कङ्क्रिटको सहरबाट लगभग हामीले सुनेअनुसार हामी 1.5देखि 2 घन्टाको एराउन्डमा पुग्न सक्छौँ यो जामाचो गुम्बा। र विशेषतः यहाँको यो पृष्ठमा सुनिरहेको आवाज कुहु कुहु कोइलीको आवाज छ, त्यस्तै सुन्दर शानदार वातावरण छ, जङ्गलको यो हरियाली वातावरण र त्यसैमा यो बाटोहरू होइन, परापूर्वकालमा बनाइएका बान्नाहरू भनेर भन्छ हाम्रो पश्चिमको भाषामा। हिँड्नका लागि यो ग्राभेल जस्तो बाटो भन्दा पनि यो ढुङ्गाहरू यसरी बिछ्याइएको छ। र आज हाम्रो अकस्मातको यात्रा भनौँ, दिलजी अनि त्यसै गरी हाम्रो तिलकजी साथीहरू हुनुहुन्छ। हाम्रो यो अचानकको यात्रा हतार हतारमा आज हामी जामाचोकको यात्रा गर्दैछौँ। यद्यपि यो यात्रामा के के हुन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउँछौँ। हिँड्दैछौँ, अलि स्यासा सुसु पनि भइरहेको छ। यो फोक्सोले पनि अर्कै किसिमको सासको अनुभूति चाहिँ गर्दैछ। यो जामाचोक हिँड्दै गर्दा फोक्सोले पनि अलि सुगन्धित हावा अथवा भनौँ स्वच्छ हावा पाएको जस्तो अनुभूति गर्दैछ। र तपाईँहरूले पनि आउनुपर्ने ठाउँ चाहिँ हो जस्तो लाग्छ। अब हिँड्दै जाँदा थकाइ कतिको लाग्छ भन्ने कुरा त हामी माथि डाँडोमा पुगिसकेपछि तपाईँले देखाउनेछौँ होइन। जे होस् यसो गाउँघरको सम्झना आउने यो ठाउँ, यो दृश्यहरू, यी रुख वृक्षहरू, कोइलीको आवाज छ होइन, त्यसै गरी यो ससाना किरा फटेङ्ग्राको आवाज छ। तर यो बाटोहरू चाहिँ यसरी भत्किरहेको छ। यो चाहिँ बनाउनका लागि चाहिँ यहाँको निकुञ्जले ध्यान दिनुपर्छ होइन। मान्छेहरू यात्रा गर्नका लागि असहज हुनसक्छ।
हिँडेर भएन।
यस्तो छ बाटोहरू। यो बाटोहरू पनि अलि चिटिक्क भएपछि मान्छेहरू सबै हामी जस्तो गाउँको मान्छेहरू हुँदैनन्। 4 किलोमिटर अझै बाँकी छ यात्रा गर्न, देख्न सक्छौँ हामी। बाँकी कुरा त हामी तपाईँलाई देखाउनेछौँ।
अब के भन्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ खासै गाउँघरको चाहिँ हुन्छ नि, बालापनतिर खेलेको, गएको, काफल खाएको, दाउरा काटेको, घाँस काटेको कुराहरू चाहिँ अलिकति रिमेम्बर भइरहेछ। सो अलि मिसिङ हुन्छ नि, पास्ट is missing भन्ने टाइपको फिल भइरहेको कि।
ए भनेपछि त विगतको बालापनको लेख बेसी धारको सम्झना जीवित भइदिएको छ।
अहिले चाहिँ मुटु साह्रै हुन त म अहिले भर्खर पनि गएर आएको हुन चाहिँ, तर यस्तो माहौलमा
यो काठमाडौँ जस्तो सहरमा होइन
सहरमा आफ्नो गाउँतिरको भाइब पाउनु भनेको अलिकति डिफिकल्ट टाइपको फिल भइरहेको छ कि, अलिकति स्यासा पनि भइरहेको छ, because
फिल भइरहेछ। तर हामी हिँड्दैछौँ।
धेरै वर्षको हिँडाइ भयो नि त, त्यस्तै हो।
ओके छ। अनि तर यो निकुञ्जमा चाहिँ यसरी बोतलहरू फोहोरहरू फाल्नुहुन्न भनेको छ होइन, तर जताततै हामी प्लास्टिकका बोतलहरू देख्न सक्छौँ।
I am from US, but I am Guyanese born. I'm a citizen of US. I'm the first person from my country that ever did Everest Base Camp. But when I came here, I did that for myself, but it just went viral in my country, and everybody just take and run with it. And even when I go home back, there are people like in the magazine of my country and all of that places want to have an interview with me. But I think I have traveled a few places. I climbed the base, I went to the base camp of the Koko Cay in Hawaii. I did Sleeping Giants. I did a few treks in Switzerland. And the most beautiful place that I have seen the mountains is Nepal. Beautiful, beautiful, beautiful nature. It's my last day here, but I pass this park all the time and I couldn't go away without not coming to this park. So I think you guys should really appreciate your country. I do love it. I will come back.
Yatri sir, how is the feeling right now?
यो अहिले सास फेर्न कठिन भयो जस्तो होइन, तर पनि अरू यहाँ जाने पर्यटकहरूलाई देखेर एक किसिमको जानुपर्छ कस्तो हुँदो रहेछ होइन, त्यो उत्साह छुट्टै किसिमको आउने कि
एनर्जी एनर्जी। ए यो छ नि मोर देन वान क्वेसन।
मेन
तपाईँलाई जस्तै गाउँमा चाहिँ होइन, हामी त पाहाडमा हुर्केको, पाहाडमै खाएको खेलेको मान्छे, तर पाहाडमा पनि हामी यस्तो डाँडा काँडाहरू त अति नै हिँड्यो होला, तर there are feeling is better now, right now, what I think, what you think?
अनि तपाईँले सोधेको प्रश्न आफैमा जायज प्रश्न छ होइन। अब हामीले गाउँघरतिर लेखदेखी गर्दै गर्दा होइन, हामीले घर निर्माणका क्रममा काठहरू बोक्नका लागि, काठहरू चिर्नका लागि लेकतिर धाइरहने क्रममा त्यो एउटा छुट्टै किसिमको त्यो बालापन थियो होइन, त्यो एउटा ग्रामीण जीवन थियो। त्यसो हुँदाखेरि कुनै कुरा आफूसँग हुँदा र नहुँदा, टाढा हुँदामा एक किसिमको फरक छ नै। अब यो कङ्क्रिटको सहरमा त्यो गाउँको अनुभूतिलाई हामीले स्मरण गरिरहँदा केही किसिमको गाउँबाट सहर बसेको समयावधि, त्यसैमा ती बालापनको छिप्पिँदै गरेको उमेरको हकमा एउटा फरक किसिमको अनुभूति चाहिँ हुन्छ नि। तपाईँले भने प्रश्नको जवाब मैले यो के पूरक जवाब पनि दिएँ होइन।
तर तपाईँलाई चाहिँ एउटा कुरा के छ भने गाउँमा त हाम्रो त्यो रहर थिएन, बाध्यता थियो।
बाध्यता थियो।
यहाँ चाहिँ हाम्रो रहर छ। रहर र बाध्यता बिचको यो अल्झिएको छ नि हाम्रो यात्रा, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो छ तिलकजी, जस्तो तपाईँले भनेको रहर र बाध्यता आफैको यो शब्दको मिनिङ आफैसँग पनि छ होइन। हामी यो सहरमा आइसकेपछि सोसल मिडियाको अहिलेको ट्रेन्ड जुन एल्गोरिदमको प्रभाव पनि छ, सोसल मिडियामा हामीले टिकटकहरूमा, इन्स्टाहरूमा, फेसबुक रिल्सहरूमा, जस्तो अहिले हामी आयौँ, अब यो हामीले बोलेको कुरा फेसबुकमा अपलोड हुन्छ, सामाजिक सञ्जालको प्लेटफर्ममा जान्छ होइन। यो कुरा पनि एउटा त एडभर्टाइजका लागि यी यस्ता कुराले पनि हाम्रो ब्रेनमा एक किसिमको पोजिटिभ इम्प्याक्ट पार्छ, जानुपर्छ भन्ने टाइपको। र अर्को कुरा के पनि हुन्छ भने लही लहीमा के सँगसँगैका साथीभाइहरू, सहपाठीहरू होइन, उहाँहरूले ए ल है फलाना ठाउँ चाहिँ यस्तो छ जानुपर्छ भनेर भन्छन् नि त, कस्तो रहेछ त, एउटा मान्छेमा त्यो स्वाभाविक रूपमा क्युरियोसिटी हुन्छ नै होइन, उत्सुकता। त्यसो हुँदाखेरि लही लहीको हिसाबमा पनि रहर पलाउँदो रहेछ। अर्को त अब सङ्घर्ष, यद्यपि अहिले त नेपालीको के पनि भइसकेको छ मनस्थिति भने समस्या पर्दा यो ठाउँमा के घटनाहरू मैले पढ्न पाएको थिएँ होइन, विडम्बना, ती मान्छेहरू हराउनु पनि भएको छ। त्यो हराएको मान्छेलाई गएर खोजिदिनु पऱ्यो भन्दाखेरि आम मान्छेले त्यो हामीले खोज्ने काम हो र भनेर भन्न सक्छ। सङ्घर्षको हकमा यस्ता राम्रा कुरामा सङ्घर्ष हुँदैनन् होइन। र यो एउटा मैले भनेको जस्तो अघि न लही लहीमा यो एउटा यसलाई सङ्घर्ष मान्न सकिँदैन, लही लहीको एउटा ट्रेन्ड पनि हो। टोक्यो ऊ जुका लाएर मान्छेलाई यस्तो गाह्रो छ। फाइनली हामी लगभग 4.5 किलोमिटरको दूरीमा अवस्थित जामाचो यो ठाउँमा आइपुगेका छौँ र यहाँबाट हामीले देख्न सक्ने काठमाडौँको दृश्यहरू काठमाडौँ प्रदूषणका हिसाबले के हदसम्म स्वच्छ छैन, यद्यपि केही भ्यूहरू देखिरहेको छ। भर्खरै मात्र यो इतिहास हेर्ने हो भने मञ्जुश्रीले तपस्या गरेको भूमिका रूपमा जामाचोलाई लिइन्छ।
यहाँ चाहिँ 1000 साल पुरानो यो छोर्तेन। यहाँ मञ्जुश्री आएर काठमाडौँ तल हुँदाखेरि मञ्जुश्री यहाँ आएर ध्यान गरेर उहाँले कहाँ पठाउने, यहाँ काठमाडौँ बसिराख्नुहुन्छ भनेर अनि चोबार कटाउनु भयो अरे के। यहाँ चाहिँ तिनवटा नामले प्रख्यात छ, जामाचोक, नागार्जुन, नाङ्ला लुन्डे। नाङ लुङ भनेको चाहिँ तामाङ के अरे ऊ टिप्टिन भाषा, नेवारीबाट जामाचो, नागार्जुन नेपालीबाट। हजुर, यहाँ वर्ष एकचोटि मेला लाग्छ। यहाँ हाइकिङ गर्ने, अब पूजाहरू गर्ने, उहाँहरू अब यो लुन्डार चलाउने, पूजाआजा हुन्छ। हजुर, यो चाहिँ 58 सालमा बनाएको गुम्बा।